275 जना सांसद, उनीहरूका गाडी, उनीहरूका पिए, उनीहरूको भत्ता, बैठक खर्च र उपचार खर्च। गरिब जनताले नुन र चामलमा तिरेको करबाट हरेक वर्ष अरबौं रुपियाँ यी नेताहरूलाई पाल्नमै सकिन्छ। तर अब यो व्यथिति अन्त्य हुने सङ्केत देखिएको छ। सरकारले राज्यको अरबौं रुपियाँ बचत गर्ने गरी एउटा ऐतिहासिक कदम चाल्ने तयारी गरेको छ, जहाँ सांसदको सङ्ख्या ह्वात्तै घटाएर 105मा पुर्याइनेछ। के हो त यो नयाँ प्रस्ताव? संसदको सङ्ख्या घटेर 105मा झार्दा देशलाई के फाइदा हुन्छ र इतिहासमा कुन कुन नेताहरूले आफ्नो राजनीतिक दुनो सोझ्याउन नेपालमा यति ठूलो संसदको भार थपेका थिए अनि विश्वका कुन कुन शक्तिशाली देशहरूमा यस्तै सानो संसद छ र उनीहरूले कसरी चमत्कार गरिरहेका छन्? आउनुहोस्, आजको विशेष भिडियोमा यसको भित्री नालीबेली र सत्य तथ्यमा चर्चा गरौँ। प्रधानमन्त्रीका मुख्य राजनैतिक सल्लाहकार असीम शाहको नेतृत्वमा गठन भएको संविधान संशोधन कार्यदल सङ्घको बैठकमा निर्वाचन आयोगले एउटा 21 बुँदे लिखित सुझाव बुझाएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले बुझाएको यो प्रस्तावले अहिले नेपालको राजनैतिक वृत्तमा एउटा भूकम्प ल्याएको छ। आयोगको प्रस्तावमा के भनिएको छ त? पहिलो, हाल प्रतिनिधि सभामा रहेका 275 जना सांसदको सङ्ख्यालाई घटाएर मात्रै 105 सदस्य बनाउने, जसमा नेपालका 77वटा जिल्लाबाट प्रत्यक्ष चुनाव जितेर एक एकजना मात्रै आउने, अर्थात् 77 जिल्लाबाट 77 जना मात्रै र बाँकी 28 जना मात्रै समानुपातिक तर्फबाट राख्ने। दोस्रो प्रस्ताव छ, माथिल्लो सदन अर्थात् राष्ट्रिय सभाको सङ्ख्या 59बाट घटाएर मात्रै 30 सदस्यीय बनाउने। तेस्रो प्रस्ताव छ, सातवटै प्रदेश सभाहरूबाट समानुपातिक निर्वाचन प्रणाली पूर्ण रूपमा खारेज गर्ने। तर यहाँनिर एउटा ठुलो प्रश्न उठ्छ, नेपाल जस्तो सानो भूगोल र कमजोर अर्थतन्त्र भएको देशमा यति ठुलो र खर्चिलो संसद बनाउने गल्ती हिजोका दिनमा कसले गरेको होला? विगततिर फर्किएर हेर्ने हो भने 2047 सालको संविधानमा नेपालमा प्रतिनिधि सभा 205 सदस्यीय मात्रै थियो। तर 2063 सालको जनआन्दोलनपछि माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने नाममा र 2072 सालमा नयाँ संविधान जारी गर्दा ठूला राजनीतिक दल नेपाली काङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरूले आफ्ना आसेपासे र नातागोताहरूलाई पद बाँड्नका लागि संसदको आकार 601 सदस्यीय संविधान सभा र पछि 275 सदस्यीय प्रतिनिधि सभा बनाए। समानुपातिक प्रणालीको नाममा नेताहरूले व्यापारी, डन र आफ्ना श्रीमतीहरूलाई सांसद बनाएर राज्यको ढुकुटी रित्याउने काम गरे। विगतका नेताहरूले यही कमाउ धन्दा र कुर्सी बार्गेनिङको गलत नीतिका कारण आज नेपालको राजनीति अस्थिर र खर्चिलो बनेको यथार्थ हो। बालेन सरकारको पालामा हुँदै गरेको यो काम र यसका फाइदाहरू के के छन् त? अहिले देशमा भएको राजनीतिक परिवर्तन र बालेन शाह नेतृत्वको वर्तमान सरकारको पालामा यो एजेन्डाले प्राथमिकता पाउनु आफैमा एउटा ठूलो आशाको किरण हो। यदि निर्वाचन आयोगको यो प्रस्ताव अनुसार संविधान संशोधन गरेर संसद 105 सदस्यीय बनाइयो भने देशलाई मुख्य गरी चारवटा फाइदाहरू हुनेछन्। फाइदा नम्बर 1, अरबौंको फजुल खर्च कटौती हुनेछ। 275 जना सांसद र उनीहरूका सयौं स्वकीय सचिवहरूलाई दिइने तलब, भत्ता, गाडी र पेन्सन रोकिँदा राज्यको अरबौं रुपियाँ जोगिनेछ। यो जोगिएको पैसा सिधै गरिब नागरिकका लागि अस्पताल, विद्यालय र सडक बनाउन प्रयोग गर्न सकिन्छ। देशको ठूलो पैसा विकासमा लगानी गर्न सकिन्छ। फाइदा नम्बर 2, राजनीतिक स्थिरता। अहिले नेपालमा समानुपातिक सिट धेरै 110वटा भएका कारण कुनै पनि दलको बहुमत आउँदैन, जसले गर्दा आलोपालो सरकारको रोग लाग्यो। समानुपातिक सिट जम्मा 28मा झर्दा संसदमा स्पष्ट बहुमत आउने सम्भावना बढ्छ र सरकार स्थिर रहन्छ। फाइदा नम्बर 3, सांसदहरूको गुणस्तर र गरिमा। 77 जिल्लाबाट एक एकजना मात्रै सर्वोत्कृष्ट नेता चुनिएर आउँदा पैसाको बलमा सांसद किन्ने प्रवृत्ति अन्त्य हुन्छ। संसदमा विद्वान, योग्य र सच्चा देशभक्तहरूको मात्रै बाहुल्यता रहन्छ। फाइदा नम्बर 4, छिटो र छरितो निर्णय प्रक्रिया। थोरै संसद हुँदा देशलाई आवश्यक पर्ने नयाँ ऐन कानुनहरू महिनौसम्म नअड्काई छिटो र छरितो ढङ्गले पारित हुन सक्छन्। धेरैलाई लाग्न सक्छ संसद थोरै हुँदा देश कसरी चल्छ त? तर विश्वका सबैभन्दा विकसित र व्यवस्थित देशहरूले एकदमै सानो संसदबाटै देशमा चमत्कार गरिरहेका छन्। उदाहरणको लागि सिङ्गापुर। नेपालले प्रस्ताव गरेकै सङ्ख्या 105को हाराहारीमा सिङ्गापुरको संसद छ। जम्मा 104 जना संसद मिलेर सिङ्गापुरलाई विश्वकै सबैभन्दा धनी, सुरक्षित र विकसित देश बनाएका छन्। त्यहाँ धेरै सांसद पालेर समय र पैसाको बर्बादी गरिएको छैन। संसारकै सबैभन्दा उत्कृष्ट लोकतन्त्र र सुशासन भएको न्युजिल्यान्डमा मात्र 120 जना सांसद छन्, जुन नेपालको हालको सङ्ख्याभन्दा आधा कम हो। हाम्रै छिमेकी देश भूटानको तल्लो सदनमा मात्र 47 जना सांसद छन्। थोरै सांसद भएकै कारण त्यहाँको राजनीति एकदमै शान्त र स्थिर छ। आइसल्यान्ड विश्वकै सबैभन्दा शान्तिपूर्ण र पुरानो लोकतन्त्र भएको देश हो, जहाँ मात्र 63 जना सांसदले पुरै देश हाँकिरहेका छन्।
विश्वका यी देशहरूलाई हेर्दा प्रष्ट हुन्छ कि देश विकास गर्न संसदमा नेताहरूको भिड होइन, संसदमा नीति नियम बनाउने योग्य दिमाग चाहिन्छ। निर्वाचन आयोगको यो प्रस्ताव नेपालको राजनैतिक इतिहास सच्याउने र देशलाई समृद्ध बनाउने एउटा ऐतिहासिक अवसर पनि हो। तर के संसदमा बसेका पुराना ठुला दलका नेताहरूले आफ्ना सुख सुविधा कटौती गरेर यो प्रस्ताव पारित गर्न देलान् त? यो नै अहिलेको सबैभन्दा ठुलो चुनौतीको विषय हो। तपाईँलाई के लाग्छ, नेपालमा संसदको सङ्ख्या घटाएर १०५ बनाउनु पर्छ कि पर्दैन? आफ्नो अमूल्य विचार तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला र हाम्रो च्यानल सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। आजको लागि बिदा दिनुहोस्।